Guys, good morning. आज चाहिँ 2026 साल, यो चाहिँ एडी हो, एडी 2026 साल। अब आज चाहिँ हामी यो खासै हामी यता नेपालमा 2026 साल त्यति राम्रोसँग मनाउँदैनौँ, अनि त्यही भएर नि आज चाहिँ ढाकाटोपी दिवस पनि हो, बरु ढाकाटोपी दिवस मनाइन्छ। अनि त्यही भएर आज चाहिँ अब यो बाख्राहरूको लागि चाहिँ हामी घाँस काट्न जाँदैछौँ। मम्मी र म घाँस काट्न जाँदैछौँ। मम्मी उखु खाइरहनु भएको छ। बाख्राहरू चाहिँ यिनीहरू नै हो। आज चाहिँ मस्त घाम पनि लागेको छ, त्यही भएर यो बाख्राहरू चाहिँ आज एकदम नफुलिकन बसेको छ, नभए जाडोमा पुरै फुल्छ यिनीहरू। यो यसको जिउ नै पुरै भक्क फुलेर आउँछ जाडोमा। अहिले चाहिँ मस्त खाइरहेको छ, घाम पनि परेको छ। अब चाहिँ म र मम्मी यहाँबाट अनि उताबाट आन्टी चाहिँ हामी जङ्गल जाँदैछौँ। मैले चाहिँ यहाँ स्कुटरमा उखु पनि हालेको छु, आफ्नै अर्ग्यानिक उखु। बुवाले उताबाट खेतबाट टिपेर लिएर आउनु भएको। अनि यो उखु खाइन्छ। अनि त्यस पछाडि मम्मीहरू उता घाँस काट्नुहुन्छ, म चाहिँ उखु खाएर बस्छु। को उठाउनु न त, उठाउनु। तपाईँलाई अनि आज न्यु इयर भन्ने थाहा भएन? हँ?
के थाहा त मलाई।
ल, आज नयाँ वर्ष हो नि त, तर हाम्रो होइन, इन्डियन, अब इन्डियन
विश्वको हो नि, हाम्रो नेपालको मात्र विश्वको
विश्वको हो, हाम्रो नेपालको चाहिँ होइन। अब हाम्रो नेपालको चाहिँ आउँदैछ,
मारे फोन गर्ने मलाई गर्न
हाम्रो नेपालको चाहिँ आउँदैछ नयाँ वर्ष। अनि हामी त्यतिखेर मनाउने, अनि हामी त्यतिखेर मनाउने हो नि त।
यसो गरेर आइरहेछ क्या।
हो, विश्वको हो।
खासै त्यो नयाँ वर्ष आए जस्तो पनि लागेको छैन नि त।
ऊ कान्छोमा जय भन्दै
दोस्त आओ आओ आओ।
जय भन्दै ए गर्दै
हो गाइज, अहिले चाहिँ अब मसँग यो सानो भाइ पनि जान्छ होइन, सानो भाइ पनि जान्छ। अब हामीसँग कहाँ जाने? जङ्गल जाने हो? जङ्गल गएर के गर्ने?
घाँस काट्ने।
बुकिलले ल्याउने हो। ल मम्मीलाई सोधेर आउँछु, मम्मीलाई सोधेर, मम्मी म जङ्गल जान्छु, उता दादासँग भन्नु। ल जाउँ, ल जाउँ जाउँ जाउँ,
उता पछाडिपट्टि ढोका लाउनु, जानु खुल्लै छ।
ढोका लाउनु। ल Bye bye bye. ल गाइज, फाइनली हामी चाहिँ आन्टी घर आइसक्यौँ। आन्टी के गरिरहनु भएको छ हेरौँ है त। हाम्रो त्यत्रो फोन हानेको फोनै उठाउनु भएन आन्टीले। के गरेर आन्टी लुगा धोइरहेको?
कस्तो गाह्रो भइसक्यो, हतार हतार गरेर चाहिँ आउलान् भन्दै छिटो गरेको।
अनि फोन गरेको त थियो नि, फोन गरिदिइहाल्नु त, गइहाल्ने न।
अनि फोन गर्नुपर्छ नि त, तपाईँले काम गरिरहेको छु भनेपछि त म काम गरिरहेको छु ल यस्तो
होइन, एकचोटि आएको थियो, कसको हेर्न नि हेरेको छैन मैले, उतै छ मोबाइल। अनि तर अब एकचोटि आयो भने हेर्छु अनि उठाउँछु भने आउँदै आएन।
भाइको पनि आएको थियो अरे।
अनि गरेको
दुई तिनचोटि फोन हानेको त बुवाले यार, यस्तो पनि हुन्छ?
उतै छ मोबाइल त हेरेको छैन।
मान्छे कति काम छोडेर आएको छ यार, त्यो त लास्ट भयो यार।
भाइले पनि गरेको थियो।
नयाँ वर्ष दिनु मलाई मुडै अफ बनाइदियो यार।
नयाँ वर्ष दिन बुढा बनाएर उसको भगवान्। म तिहारे पोहोरको नयाँ वर्षको भिडियो हेरेर भिनाजु आउनु भएछ भनेर बाउजीसँग रमाएर होइन रे।
ए कहाँ त्यो?
कुन चाहिँ?
त्यही पैसा सिलाउँदै गरेको भिडियो।
ए
ए तपाईँलाई नयाँ वर्षको शुभकामना है, अनि त्यस पछाडि ढाकाटोपी दिवसको पनि शुभकामना। अब टाढै भए पनि यहीँबाट अब शुभकामना दिउँ न। एउटा भिडियो तपाईँको मैले हालिदिएको छु अस्ति नै हामीले बनाएको वाला भिडियो, त्यो चाहिँ अब यसो टिकटकमा हालेको छु, हेर्नु न। भनेको खोइ यहीँसम्म छ। अहिले सुन्तला खान चाहिँ मजा आउँछ घाममा बसेर।
बदाम सुन्तला घाममा बसेर आता उखु खानु पनि छ है त्यहाँ गएर घाममा तपाईँकोमा
उखु लिएर आएँ मैले।
अनि है त्यही त टन्न के यस्तो घाममा मजाले छता बसेर खानु पायो भने मजा आउँथ्यो।
त्यहाँ जाने मान्छे
सकिसक्छ अनि
मैले बसेर के गर्छ त्यहाँ, यसो खानु हुन्छ भने दुईवटा खाटको दार हाल्नु
छुट्टी हुनु पर्ने क्या उदयको पनि अनि भुराहरूको पनि मजाले गएर खानु पनि।
हामी चाहिँ यहाँ घरबाट आएको ठ्याक्कै 1 घन्टा भइसक्यो। अनि त्यसपछि अब चाहिँ जानु पऱ्यो घाँस लिनलाई भनेको, आन्टीको फेरि नाटक सुरु भइसक्यो, चाबी भेटेन अरे।
त्यहाँ चाबीले कहाँ
अब भयो यस्तो तरिकाले नि, अनि कसरी घाँस काट्ने? घाम डुब्न लागिसक्यो, घाम डुब्न लागिसक्यो नि त,
चाबीले घाँस काट्ने हो र? तपाईँले किन बेवकुफ भयो? चाबीले घाँस काट्ने हो र?
अनि घाम डुब्न लागिसक्यो, कहाँ राखेको चाबी त? अनि खोइ
छैन, चाबी छैन, पहिला स्कुटी निकाल्नु न। चाबीले तैँले राखेर बस अनि लुका होलास् उदयले किन चाबी लिनु हतपत गयो?
काम नपाएर मैले चाबी राखिरहन्छु नि,
देखेको त छैन।
ए राख्नु त त्यहीँ हो चाबी, मैले
झ्याउ भइसक्यो यार, यस्तो तरिकाले नि हुन्छ। 1 घन्टा लस भइसक्यो मेरो।
लिएन चाबी।
12 बजे आएको हामी, एक घन्टै भएन अनि भने त झाडा सुतेर आउनुहुन्छ नि।
भन्नुपर्छ नि त पहिले, यस्तो गर्न लागेको अहिले म कल गर्छु अनि आउनु भनेर। त्यसो आज जाऊँ भोलितिर जाउँ।
चाबी लिएन।
कन्ठीलाई त नभए नि हुन्छ, हामीलाई चाहिँ चाहियो। त्यसको त अझै छ अरे, हाम्रो त एउटा
बाबु
जहाँ भित्रतिर हेर्न, ए उत्तम जा त, तैँले जा त।
म जाँदैन, मलाई थाहा छैन।
जान्न होइन त, राख्यो फेरि यसले।
कहाँ भयो त?
छिटो यार, म त झ्याउ लागिसक्यो पुरा।
लिएन बाबु, तैँले राख्यो होला र अनि
आज घाँस नकाटी नि हुँदैन।
ले, तैँले राख्यो होला, हामीलाई यसले राख्यो होला, नभए त्यहीँ सधैँभरि हुन्थ्यो मेरो चाबी।
हो तैँले राखेछ र?
यसले अघि सुन्तला लिने गएको बेला टेबुलमा चाबी थियो होला, सुन्तला लिने गएको बेला झिकेको चाबी लुका खाएर।
छैन।
ले छिटो,
चाबी मैले पनि देखेँ, सुन्तला चाहिँ त्यहाँ देखेँ नि।
त्यतै हुन्छ मेरो चाबी। हिजो बेलुका लर राखेको थिएँ, बाहिर कहाँ छोड्छु मैले?
एकदम मिठो छ गाइस। जाडोमा घाममा बसेर सुन्तला खानुको मजै बेग्लै छ। अब उखु पनि लिएर आएको छ, उखु पनि खानुपर्ने यत्रो एक एक घन्टा,
यहाँ खाने होइन, उखु त
लिएन चाबी।
एक एक घन्टा बसेर।
खाने बाबु ढिला भयो कि केही गरेन भत्र गोल त्यसै भात पकाएर हालिदिएर यसै कुद्यो।
मैले के गर्ने भने
अहिले मैले के गर्ने? तैँले नल्याए भए कहाँ गयो त्यो चाबी?
मैले ल्याएन है, मैले अहिले भनिदिएँ। के खुर्सानी हो यो?
ठाडे जिरे।
सेतो ठाडे जिरे, उता बाहिर कालो ठाडे जिरे
कालो खाडे जिरे भन्ने चाहिँ हेरौँ त।
छ त्यहाँ बाहिर।
कहाँ कहाँ बाहिर भने कहाँ? यहाँ उता बाहिर हेरौँ त। यो के जिरे रे यो? यो लगाउँ न, यो घरमा खान कस्तो मजा आउँछ यार। ठाडो जिरे भए पनि गर्नु। सबै तल तल निहुरे खा त, अनि के आकाशतिर फर्क्यो?
त्यो होइन, त्यो त सेतो हो।
कुन चाहिँ भने त अनि तपाईँले ठाडो उयो भने? ए थरी थरीको छ तपाईँकोमा त। यो नभन्दै ठाडै रहेछ, नभन्दै ठाडै फैलिरहेको रहेछ यी।
यो ठाडो कालो जिरे कस्तो मजा होइन, कालो कालो छ नि।
अँ अनि नटिप्नु न, ठाडै फल्दो रहेछ है यो त, ननुङ्दो रहेछ।
अनि त्यो हो यो फेरि
अरू चाहिँ नुङ्दो रहेछ यी। यिनीहरू चाहिँ नुङ्गे तलतिर, यिनीहरू चाहिँ तलतिर नुङ्गे।
अनि यो सेतो ठाडो जिरे भइहाल्यो।
ए त्यो पनि ठाडै जिरी हो, यो चाहिँ सेतोमा हो।
अनि यो घिउ खुर्सानी रे, यो घिउ खुर्सानी रे मभन्दा नि अग्लो है खुर्सानी बोट पनि।
ए अँ यो ठाडो छ यी। घिउ खुर्सानी।
यसरी टिप्ने खुर्सानी बोटमा झुन्डेर मर भन्थ्यो मान्छेले, अब त मर्दा नि हुन्छ त भइसक्यो, बोट यत्रो भइसक्यो।
ए अँ है, ठुलो भयो, ठुलो रहेछ त।
अनि उतापट्टि डल्ले खुर्सानी छ त्यतापट्टि।
ल बाबु चाबी
दे म ढोका लगाएँ है, तैँले चाबी लिएर होला।
ओइ चाबी लेख।
छैन
छैन है, हेर हे तैँले ढिला नगर।
छैन भने कि
यसैले गर्दा ढिला गरेको अहिले। अन्त लुगा खा भने भन, म ढोका लाउँछु।
मैले लिएको छैन,
ए बाबु ढिला भयो कि है?
मैले लिएको छैन भने क्या कस्तो नपत्याएको यार।
यसो गोजी चेक गर्नु के कहाँ
मैले चाबी लिएको छैन भन्दाखेरि पनि चाबी लिया भनेर यार झुटो आरोप लगाइरहेछ। यस्तो तरिकाले नि हुन्छ यार, यस्तो झुटो आरोप लगाउने हो? मैले लिएको छैन भने के ल्याङ्ने?
के हो छैन लिएछ?
मैले लिएको छ भनेर कहिले भनेर
खै गोजीतिर हेऱ्यो। आमामा पैसा बोकेर हिँडे हेर।
राख्नु पर्यो।
अब कहाँ चाहिँ छैन मलाई के ला छैन।
छैन के, म छैन मसँग,
के हालेछ मोबाइल हालेछ छैन कि बिन्ता छैन।
छैन छैन छैन।
कहाँ त्यसले एउटा हातमा त्यो थाली मात्र थाल मात्र ल्याएको, एउटा हातमा मोबाइलै थियो।
अनि कहाँ गयो त खुर्सानी? के खुर्सानी रे उयो
यस्तो पाराले त भयो मम्मी, छोडिदिउँ त, आजको दिनै खराब गरिदियो यार।
ए तेरिका झ्याउ गरे आज।
अनि आखिर मैले लिएर रहेछ त, म त्यो चाबी मैले लिएर रहेछ त आखिर। अन्टीले एक ठाउँमा राखेर बिर्सेको रहेछ, मैले लिएको छैन त।
के थाहा मलाई त के थाहा छैन।
अनि त्यतिकै हावा गफ दिन्छ यार। ल गाइज, अब चाहिँ कति बज्यो भन्ने पनि थाहा छैन। आज नयाँ वर्ष यसरी बित्दैछ। अब घाँस काट्न जानु परिरहेछ नयाँ वर्षमा बाख्राको लागि। अनि घाँस काटेर आएर अनि फेरि अब के छ, घाँस काटेपछि अब बाख्रालाई घाँस खुवाउनु पऱ्यो। त्यही नै हो, आज नयाँ वर्ष चाहिँ मेरो यसरी बितिरहेछ। मेरो भन्दा नि अब समग्रको त्यसै छ, कोही काममा गएछन्, किनभने छुट्टी छैन नि त नयाँ वर्ष।
कपाली जडङ्ग बना
यो नयाँ वर्षमा छुट्टी कसैलाई छैन। एक त हाम्रो नयाँ वर्ष नै होइन, त्यही भएर पनि छुट्टी दिएको छैन।
चाबी नै भेटेन। अब यो अब एउटा मात्रै छ, अब कता हराउनु?
त्यो मेरो होला यो चाबी त।
यही
होइन, अब एउटा मात्रै छ, कतिखेर हराउनु हो?
ए नाटक फेरि राखेको चाबी झिकेको अरे। त्यही चाबी मैले ऊ भन्छ भनेर त्यो ऊ निकालेर अनि त्यसपछि त्यो गरेको।
अनि त्यही टेबलमै हुनु कसम हो, भगवान् कसम।
कसम खानु त ल, भगवान् कसम, यो नयाँ चाबी हो भन्नु त, नयाँ चाबी हो।
नयाँ चाबी हो क्या यो। कता राख्यो होला, कतै पऱ्यो होला, कुसुको खस्यो कि।
मैले त्यही टेबलमै हुनुपर्ने हो मेरो।
यिनीहरूको चाहिँ एउटा राखिदिएको थियो, कहाँ पो पुग्यो होला कोही पनि।
अनि मेरो अस्ति यो खेसाङ खेसाङ भएर अनि त्यो मैले धागोमा चाहिँ नयाँ हालेर अनि यो अड्किन थाल्यो, यो पुरानो चाहिँ दराजमा राखेको थिएँ।
हामी चाहिँ अहिले फाइनल्ली 1-1.5 घन्टापछि चाहिँ जङ्गल जाँदैछौँ। जानुपर्ने चाहिँ अघि नै हो। ल गाइज, हामी चाहिँ अहिले यो बाटो जाँदैछौँ। यो बाटो भनेको चाहिँ बारा जिल्लाको मुसुरीमाई भन्ने ठाउँको बाटो हो। अनि यहाँबाट चाहिँ हामी जङ्गल प्रवेश गर्छौँ। यो जङ्गल चाहिँ एकदमै ठुलो जङ्गल छ, किनभनेदेखि यहाँनिर चाहिँ अहिले त अब यो कति 4-5 दिन भयो यो अहिले बन्दुकको आवाज सुनेको छैन होइन। नभए चाहिँ यहाँनिर चाहिँ आर्मीहरू चाहिँ यहाँनिर ट्रेनिङ गर्न आउँछन् क्या। यो ठाउँमा पुरै आर्मीको ट्रेनिङ हुन्छ, पुरै बन्दुक ड्याङ ड्याङ पड्काएको आवाज हुन्छ होइन। अनि त्यो चाहिँ अलिकति जङ्गलको बिचमा हुन्छ कि, त्यो चाहिँ नजिक हुँदैन। अनि प्रायः हामीलाई चाहिँ त्यहाँ जानलाई कडाइ गरेको हुन्छ क्या, जान दिँदैन, बन्दुकहरू चलाइरहेको बेलामा चाहिँ त्यहाँ जान दिँदैन। अनि यो चाहिँ यही हो, मुसुलीमाई भन्छ यसलाई। जङ्गल उ त्यहाँ यता देखाइदिन्छु जङ्गल, त्यहाँनिर जङ्गल योदेखि अब आइसक्यो जङ्गल। गाइज फाइनल्ली चाहिँ हामी जङ्गल आइसक्यौँ। अनि जङ्गल चाहिँ यस्तो ठाउँमा छ, पुरै घनघोर घनघोर छ पुरै।
भनेको खै पनि त्यति पनि थाहा छैन के भन्छ के भन्छ भन्छ। फेरि बाघले खायो अरे भन्थे।
पछि झिक्दै पहिला।
कहाँ बाघले यहाँ खाएको?
हेल्पसमा कुरा गर्नु थियो कि
ए अहिले फेरि बाघको बिगबिगी चलिरहेछ नि त। मान्छे छन् भनेर त मान्छे त भइहाल्छ नि जङ्गलमा।
यहीँ होस् है यो।
के त्यहीँ होस् न।
यहीँ फेरि हराउला, बोकेर हिँड्यो भने हराउला।
ल उयो झिक्दै बाबु, त्यो झिक्दै त
यो कचियाहरू भयो, उखु पनि लिएर आएको छु।
उखु पनि झिकिराख अहिले त बसेर खाँदै गर, अन्टीलाई पनि राख्दै अलि पछि खानु।
अलिक छिपेको उखु छैन, यही रहेछ। अब यही उखु खाने हो चट्टोसँग। ल गाइस, म चाहिँ यो उखु खाँदैछु आफ्नै बारीको, एकदम जुसी रहेछ। यो घाम लागेको बेलामा चाहिँ खानालाई खुबै मजा आउँछ क्या, जाडो महिनामा घाम तापेर। अनि अहिले चाहिँ जङ्गलमा हामी आउन अलि ढिला भयो, घाम पनि गइसक्यो। घाम जान त गएको छैन, तर त्यस्तो विधि घाम लागेको छैन अहिले। त्यही पनि यो उखु खाइदिउँ न भनेर। अब यसको रस खाऊँ है त। यस्तो छ, एकदम मिठो छ, गुलियो पनि एकदमै धेरै गुलियो छ। मैले चाहिँ आज बिहान उठ्ने बित्तिकै फर्स्ट मुखमा हालेको भनेको उखु हो। ल गाइज, हामीले चाहिँ अहिले अब यो स्कुटरमा यसरी हालिसक्यौँ। अनि टाइम पनि धेरै भइसक्यो। अब चाहिँ हामी यहाँबाट घर जाँदैछौँ।
आज त लोतो फाँडो टाइम लाग्यो नि, 12 बजे आएको।
12 बजे आएको, कति भयो?
2:30 भयो।
यहाँ आएको होइन नि त 12 बजे, मेरो घर पो आएको त।
त्यही न, जहाँबाट हामी घरबाट हिँडे हो नि त, 2:30 भयो।
घरबाट त 12 बजे हिँड्ने हो, ठ्याक्क 12 बजे हिँड्यो, 3 बजे घर पुग्छौँ हामी।
ल अब जाउँ। बाख्राहरूले यही घाँस खाएर ह्याप्पी न्यु इयर मनाउँछ। अनि हाम्रो ह्याप्पी न्यु इयर चाहिँ अहिले बेलुका हुन्छ। आजको लागि भ्लग यहीँ इन्ड गरिदिन्छु। Bye bye, take care. तपाईँहरूको 2026 साल सुखमय बनोस्। Bye bye.